त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टीकै स्पिरिटमा छौँ। हामी।
नेपाल परिवेशको सुरुवात मुख्य समाचारसँगै गरौँ। संसद छलेर अध्यादेश ल्याएको भन्दै एमालेको आपत्ति, राष्ट्रपतिले जारी गरे सहकारी सम्बन्धी अध्यादेश। अध्यादेशबाट सरकार पछि नहट्ने देखेपछि धमाधम राजीनामा, राष्ट्रपतिले थाले कानुनविदहरूसँग छलफल। देशभरिका सिडिओलाई गृहको पत्र, अतिक्रमित संरचना हटाउन सुरक्षा प्रबन्ध मिलाउनु, स्थानीय तहबाट नापी र मालपोत सेवा दिन 200 बढी पालिका तयारी, स्थानीय तह निर्वाचनको तयारीमा जुट्यो रासपा, क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार आह्वान गर्दै। आउनुस् दर्शक महानुभावहरू, अब समाचार पुरा सुनौ। अध्यादेशबाट सरकार पछि नहट्ने देखिएपछि धमाधम राजीनामाको प्रसङ्गबाट। विगत सरकारले गरेको राजनीतिक नियुक्ति खाए पाएकालाई राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्न गरेको आग्रहप्रति व्यवस्था गरेकाहरू अध्यादेश मार्फत कानुन संशोधन गरेर हटाउने तयारीपछि राजीनामा दिन थालेका छन्। बिहिबार मात्र त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीले राजीनामा बुझाएका छन्। उपकुलपति प्रणादीपक अर्याल, शिक्षाध्यक्ष प्रणा खड्का केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले बिहिबार राजीनामा बुझाएका हुन्। हामीले राजीनामा बिहिबार प्रधानमन्त्री कार्यालय पठाएका छौँ, उपकुलपति अर्यालको भनाइ छ। नयाँ सरकारले काम गर्न सहज बनाउन मार्ग प्रशस्त गरिएको अर्यालको भनाइ छ। उपकुलपति अर्याल तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा नियुक्त भएका हुन् भने शिक्षाध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला नियुक्त भएका हुन्। त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको कार्यालय 4 वर्ष हुने गरेको छ। विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँचमा दिलाइएको राजनीतिक नियुक्तिमाथि रासोपा नेतृत्वको सरकारले 100 भन्दा धेरै निकायको झन्डै 1200 नियुक्ति खारेज गरेर नयाँ नियुक्ति गर्ने तयारी गरिरहेको छ। सरकारी समितिमा रहेको सङ्घ संस्थान विकास समिति र प्रतिष्ठान लगायतमा राजनीतिक नियुक्ति हुँदै आएको छ। यस्ता निकायहरूमा विगतका सरकारले नियुक्त गर्दा योग्यता, क्षमता र पारदर्शिता भन्दा पनि आर्थिक लेनदेन तथा नातावाद कृपावादको आधारमा हुने गरेको गुनासो हुँदै आएको थियो। त्यस्तै नेकपा एमाले सरकारले संसदलाई छलेर एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभाका लागि एमाले संसदीय दलका नेता प्रेम प्रसाद डंगोलले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गरेका हुन्। सरकारले नीति तथा कार्यक्रम र बजेट जस्ता महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने समयमा संसद छलेर अघि बढ्न खोजेको उनको भनाइ छ। विगतमा एमाले नेतृत्वको सरकारले पनि अध्यादेश ल्याएको र संसद विघटन गरेको सन्दर्भमा सोधेको प्रश्नको जवाब दिँदै नेता डंगोलले विगतको कमजोरीलाई देखाएर वर्तमान विधिको शासन मिच्न नमिल्ने तर्क गरेका छन्। विगतमा के भयो भन्ने समीक्षा गर्ने बेला यो होइन। अहिले 2/3 समर्थन प्राप्त सरकारले संसदलाई भूमिहीन बनाएर अध्यादेश मार्फत शासन चलाउन खोज्नु जनमतको अपमान हो, उनले भनेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेका छन्। उनले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका हुन्। सरकारले गरेको सिफारिसको आधारमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रिक्त कुमार शाक्यले जनाएका छन्। संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारी अध्यादेश 2083 जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक परिषद, त्यही नेपाल ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय र सार्वजनिक पदाधिकारी पदमुक्त सम्बन्धी अध्यादेश पनि राष्ट्रपति समक्ष पठाइएको थियो भने अन्य अध्यादेशहरूमाथि राष्ट्रपति पौडेलले संविधानविदहरूसँग परामर्श लिँदैछन्। सरकारले सिफारिस गरेको अध्यादेशहरूबारे राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदहरूसँग छलफल गरेका छन्। अहिले राष्ट्रपति कार्यालय शीतल निवासमा छलफल जारी रहेको प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले शम्भु थापा, टिकराम भट्टराई, पूर्णमान शाक्य, भीमार्जन आचार्य, विपिन अधिकारी र शेरबहादुर केसीलाई परामर्शका लागि बोलाइएका थिए। छलफल अघि राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका थिए। सरकारले गरेको सिफारिसको आधारमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका हुन्। त्यस्तै सरकारले देशभरका अतिक्रमित जग्गामा बनेका संरचना हटाउन 77वटै जिल्ला प्रशासन कार्यालयहरूमा सर्कुलर जारी गरेका छन्। गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्र पठाउँदै सम्बन्धित निकायको सहयोग र समन्वयमा जिल्लामा रहेका अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गरी उक्त जग्गाहरूमा रहेको अतिक्रमण हटाउने योजना सम्बन्धित निकायबाट माग गरी मन्त्रालयमा पठाउन आदेश दिएको छ। त्यस्तै स्थानीय तहबाट नै नापी तथा मालपोत सेवा दिन 2007वटा पालिका इच्छुक देखिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले एकसाथ नापी तथा मालपोत कार्यालयको सेवा स्थानीय तहबाट दिन इच्छुक पालिकाहरूलाई सहभागीका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार बिहिबारसम्म धरान उपनगरपालिका सहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको जानकारी सहित मन्त्रालयमा निवेदन पठाएका छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियामा जुटेका छन्।
वैशाख 7 गते बसेको राजसपाको केन्द्रीय समिति बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति बनाएको थियो। समितिले क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने तयारी गरेको छ। चुनावमा आम मतदाता समक्ष व्यक्त गरेको बाचा बमोजिम बालेन सरकार अगाडि बढिरहेको बेला पार्टीले स्थानीय तहको निर्वाचन सम्बन्धी तयारीलाई तीव्र तुल्याउन थालेको हो। त्यसका लागि उम्मेद्वार छनौटको रूपरेखा निर्माण गरी क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने जिम्मेवारी सहमहामन्त्री आचार्यले पाएका छन्।